ए हुन्छ 3 करोड जनता, ए हुन्छ 3 करोड जनता, ए हुन्छ 3 करोड जनता।
हजुर।
आफ्नै घरका बाबुआमाले सपोर्ट गरेको छैन।
हुन्छ।
हो त, त्यो त देखिराखेको छ नि यार। पहाड र मधेसको बिचमा खाडो ल्याइदिएको छ, व्यक्ति व्यक्ति बिचमा खाडो ल्याइदिएको छ होइन, मान्छेको परिवारमा फाटो ल्याइदिएको छ, सामाजिक अभियन्ता हो भनेको छ, मान्छेको जीवन परिवार गएर स्वास्नीको पक्ष लिएको छ, कहिले बुढाको पक्ष लिएको छ, सबै तहस नहस गरेको छ होइन। त्यस्तो नि हुन्छ सामाजिक अभियन्ता। सबै तराईवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग यिनीहरूको तर्फबाट म होइन पहाडिया भएको नाताले म माफी माग्छु होइन।
हजुर हजुर।
एकदमै निन्दनीय काम भएको छ, सम्पूर्णलाई म चाहिँ यहीँबाट म चाहिँ सरी भन्न चाहन्छु।
देशमा राजनीतिक नेतृत्व अस्थिर भयो भन्दै अभियान चलाउँदै हिँडेका धेरै अभियन्ताहरूले देशमा जनतालाई एउटा भ्रमित तुल्याएको बाटोतर्फ लगभग लगभग लगेको देखिन्छ। यसै सन्दर्भमा पछिल्लो समय अभियन्ताहरू जुन विवादमा तानिरहेका छन्, यसले पनि त्यो कुरालाई पुष्टि गर्ने गर्छ। यस विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ शान्तिराज राई। उहाँले पनि आफ्नो अभियानहरू चलाउँदै आउनुभएको छ। पहिले उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
अभियन्ता शान्तिराज राई भन्दा कस्तो होला?
आयो, तपाईँ खालि कन्ट्रोभर्सी चाहनुहुन्छ होइन, अलिकति रमाइलो चाहनुहुन्छ। विशेष गरी हो, म कुनै बेला आफूलाई सामाजिक अभियन्ता मान्थेँ र आफूले सामाजिक अभियन्ता कसैले भनिदिँदाखेरि मलाई गर्व फिल हुन्थ्यो, गर्व फिल, प्राउड फिल हुन्थ्यो। तपाईँकै प्रोग्रामहरूमा पनि, तपाईँका मिडियामा पनि मैले पहिला पनि भनेको छु, तपाईँहरूले पनि सामाजिक अभियन्ता हामी बिचमा हुनुहुन्छ, सामाजिक अभियन्ता शान्तिराज राई भनेर सुरु गर्नुहुन्थ्यो कुनै समय।
हजुर,
पछिल्लो अवस्थामा मैले तपाईँहरूकै मिडियामा सुन्नु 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 पहिला पहिला कुरा सुन्नु है पहिला होइन।
तपाईँ खुसी पनि हुनुहुन्थ्यो, तपाईँ खुसी पनि हुनुहुन्थ्यो। हजुर
त्यसपछि के हो भने पछिल्लो अवस्थामा मलाई आफूले सामाजिक अभियन्ता नभन्नु होइन, सामाजिक अभियन्ताको ट्याग मलाई नदिनु होला भनेर मैले पहिल्यैदेखि भन्दै आएको।
हजुर
तर यो विषय किन रहेछ भन्ने कुरा त अहिले पुष्टि हो नि त होइन।
हजुर
मैले पहिल्यै पनि दिँदै आएको थिएँ, समाजसेवाको डेफिनेसन के हो, सामाजिक अभियन्ताको डेफिनेसन के हो होइन, सामाजिक अभियन्ता भन्ने को हो होइन, सामाजिक अभियन्ताको काम के हो भन्ने कुराहरूमा तपाईँलाई मैले पहिल्यैदेखि भन्दै आएको थिएँ र यो प्रश्न गरिरहेको थियो। सामाजिक अभियन्ता भनेको समाजमा घटेका विकृति विसङ्गति विरुद्धका आवाज उठाउनेहरूलाई सामाजिक अभियन्ता भनिन्छ, हो कि होइन?
हजुर
तपाईँले भने जस्तै एउटा राजनीतिक अस्थिरता भइरहेको हाम्रो जस्तो मुलुकमा होइन, हरेक कुराहरू घटनाहरू घटिरहेको अवस्थामा, हरेक कुराहरूलाई हामीले नजिकबाट निहालिरहेको अवस्थामा त्यसलाई चिरेर जनतालाई, जनताको बिचमा अँध्यारोलाई चिरेर उज्यालो ल्याउनेलाई सामाजिक अभियन्ता भनिन्छ। तर यहाँका सामाजिक अभियन्ता बनाउँदाहरू है, बनाउँदाहरू भन्छु म चाहिँ, समाज साँच्चीकै सामाजिक अभियन्ता होइन यिनीहरू, यिनीहरूको यहाँका समाजका अभियन्ता बनाउँदाहरू चाहिँ होइन आफ्नो मान्छेको पर्सनल लाइफमा इन्टरफेयर गरेको छ, उसको जातिको कुरामा इन्टरफेयर गरेको छ, उसको धर्मको माथि इन्टरफेयर गरेको छ, उसको होइन हरेक कुराहरूमा उसको इन्टरफेयर गरेको छ।
हजुर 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 हजुर
हरेक कुराहरूलाई एक ढङ्गले सामाजिक अभियन्ताहरू एकदमै यो देशको चाहिँ बदनामहरू हुँदै देखिन्छ।
हजुर।
मैले भन्दै आएको छु, सुन्नु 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 सुन्नु
तपाईँले पहिले नै विचार गर्नुभयो, तपाईँले यो कुरा पहिले नै विचार गर्नुभयो, त्यसपछि आफूलाई सामाजिक अभियन्ता हुन्न भनेर चाहिँ तपाईँले दाबी गर्नुभयो र हुनु पनि भएन, त्यही हो?
हो पछिल्लो अवस्थामा म जोड्दै आउँछु।
हजुर
म त्यति बेला प्राउड फिल गर्ने शान्तिराज राई है, कुनै दिन सामाजिक अभियन्ता भनिदिँदा कसैले म मक्ख हुन्थेँ होइन।
हजुर हजुर
किनभने मैले बुझेको सामाजिक अभियन्ता भनेको अघि भने नि डेफिनेसन के हो त, समाजमा घटेका कुरीति विकृति विसङ्गतिको विरुद्ध तरो खरो बोल्न मन लाग्ने होइन, हरेक कुराहरूमा सकेको ठाउँहरूमा सहयोग गर्ने, नसकेको ठाउँहरूमा पुगेर भए पनि उभिदिएर भए पनि बोलेर भए पनि एउटा सारा विश्वमा बाँच्नु हामीलाई नेपालीहरूले हेरिराख्नु भएको छ कि होइन, उहाँहरूको बिचमा पुर्याउने यो घटना यस्तो हो भनेर सत्य तथ्य कुराहरू गर्ने गरिन्थ्यो, मैले गर्थेँ।
हजुर हजुर
तर जब यी सामाजिक अभियन्ता भन्ने कुराहरूसँग केही टच भएँ, उनीहरू त पुरै गोलमोटलमा रहेछन्, कसरी आफ्नो स्वार्थ पूर्ति गर्ने होइन, आफ्नो स्वार्थ पूर्ति प्राप्त भइसकेपछि त्यसलाई क्यास गरेर एउटा पब्लिक फिगर बनाउने अनि त्यसलाई चाहिँ जनताको सेन्टिमेन्टसँग खेलेर होइन, जनताका सेन्टिमेन्टसँग खेलेर ऊ चाहिँ राजनीतिक पोलिटिकल दाउ मार्ने होइन, आफ्नो भाग यति त्यो अरू केही पनि व्यक्तिगत स्वार्थभन्दा यहाँका अभियन्ताहरू कोही पनि म लेखेर होइन एउटा आउनुहोस् मसँग फेस टु फेस बहस गर्न होइन, कुनै पनि कसले चाहिँ समाजको लागि सोचेर लाग्नु भएको छ अनि एउटा धम्की दिने जहिले पनि हाम्रो पछाडि 3 करोड जनता छ भने ए हुन्छ 3 करोड जनता, आफ्नै घरका बाबुआमाले सपोर्ट गरेको छैन होइन, आफ्नै दाजुभाइहरूले सपोर्ट गरेको छैन होइन, आफ्नै टोलका मान्छेले उसलाई होइन मान्दैन अनि हुन्छ 3 करोड जनता छ भन्दै मान्छे हुन्छ गर्ने।
हजुर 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 हजुर। त्यति मात्रै पोलिटिकल दाउ मार्ने मात्रै? हजुर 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 हजुर
पछिल्लो अवस्थामा यो पहिला चाहिँ डनहरू भन्ने हुन्थे होइन, डनहरू हामीले विभिन्न न्युजहरू पढ्दै आएका हौँ सनदेखि लगेर, डनहरू चाहिँ कसैको जीवनमा इन्टरफियर चाहिँ गर्दैन थिए।
हजुर हजुर हजुर
उनीहरूको आफ्नो कतिपय ठेक्कापट्टाहरूदेखि लगेर हरेक कुरा सेटिङहरू नमिल्दाखेरि आफ्नो ग्याङ ग्याङको बिचमा वार हुन्थ्यो,
अरूलाई भ्रमित तुल्याउँदैन थिए भनौँ न,
भ्रमित तुल्याउँदैन थियो। सुन्नु न, त्यसैमा आउँदैछ, उनीहरू आफू आफै लड्थे होइन। तर यो पनि गलत थियो, त्यो राज्यले नियन्त्रण गरिरहेको थियो। तर पछिल्लो अवस्थामा सामाजिक अभियन्ताहरू भनेको चाहिँ महाडनहरू निस्के क्या होइन, यिनीहरू चाहिँ महाडनहरू निस्के
भनेपछि डनको परिमार्जित रूप भयो
महाडनहरू। उनीहरू चाहिँ डनहरू चाहिँ पहिला लुकेर हिँड्थे होइन, अब छिपेर हिँड्थे, आफ्नो इलिगल कामहरू गर्थे, राज्यले नियन्त्रण गर्थ्यो, पक्रिन्थ्यो, ल्याउँथ्यो, कानुनको दायरामा ल्याउँथ्यो। यिनीहरू चाहिँ कानुनभन्दा पनि हामी माथि हौँ भन्न थाले क्या आफूलाई, यो देशको मसिया ठान्न थाले आफूलाई होइन, आफूलाई सबैभन्दा सर्वश्रेष्ठ मै मात्र हो, अरू कोही पनि छैन र मेरो अगाडि यिनीहरू कोही पनि होइन, यिनीहरू नाथे भुस्नाहरू होइन भन्ने कुराहरू गरिरहेछ। मलाई पनि भन्ला यो नाथे एउटा होइन, एउटा सानो बच्चो कराउँदैमा के हुन्छ भनेर उनीहरूले त्यसै गरी डोमिनेट गर्ला, उनीहरूको चिया गफहरूमा भन्ला। तर अनि आफूलाई महाडनहरू एउटा पछिल्लो अवस्थामा क्यामेराहरूको दुरुपयोग गर्ने होइन, जाने ट्याक्कै भिडियो रेकर्ड गर्ने, मान्छेको पर्सनल लाइफ हुँदैन, इन्टरभ्यू हुँदैन, हरेक कुराहरू राज्यले नियम बनाएको छैन, ऊ गर्यो अनि नाना भाती अनि के गर्ने भने एडिट गर्ने, आफूले बोलेको नराम्रो कुराहरू सबै हटाइदिने होइन, अरूले बोलेको नराम्रो नराम्रो कुरालाई हाइलाइट गरेर सामाजिक सञ्जालमा हाल्ने, अपलोड गर्ने, मानहानि गर्ने, मानमर्दन गर्ने, अनि मै हुँ भन्नेदेखि लगेर त्यो घटनाहरू घटाइरहेको देखिन्छ। यो राज्यले नियन्त्रण गर्न जरुरी छ। अनि त्यसरी होइन आफूलाई दादागिरी स्टाइलमा म को चिनेको छ फलाना होइन, म फलाना होइन, तैँले चिन्नुपर्छ होइन, जबरजस्त यार सबैले चिन्छ होइन। अहिले कोही मान्छेहरू सामाजिक सञ्जालको माध्यमबाट होइन, अहिले पनि हाम्रो 50-60 लाखहरू युवाहरू अहिले पनि विदेशमा हुनुहुन्छ देखि लगेर अहिले पनि हामी संसारको पहुँचबाट अहिले भर्खर इन्टरनेटको पहुँचमा आइँदैछौँ। 1-2 लाख फलोवर होइन, त्यो पनि किनेका बुस्ट गरेका फलोवरहरू भएको मुद्दैमा होइन देखि लगेर 2-4 जनाले अरौटे भरौटे पछाडि राखेको भन्दैमा आफूलाई त्यो समाजको मसिया ठान्ने, समाजको सबै सर्वस्व ठान्ने होइन, सबै सर्वस्व मै हुँ भन्ने कुरा चाहिँ कतिको जायज हो? अहिलेको प्रविधिलाई हामीले दुरुपयोग होइन क्या, सदुपयोग गर्न आवश्यक छ।
तपाईँले इङ्गित गर्न खोज्दै हुनुहुन्छ ज्वाला सङ्ग्रौलाले पछिल्लो समय जुन अभिव्यक्ति दिएको छ, भिडियो भाइरल भएको छ यो विषय, त्यसै गरी ज्ञानेन्द्र शाही लगायतका अभियन्ताले गरेको विषयलाई अलिकति इङ्गित गर्न खोज्दै हुनुहुन्छ।
होइन, त्यो त कुन चाहिँ अभियन्ताहरू चोखो छ त?
हजुर
होइन, सबै अभियन्ताहरू विवादमै हुनुहुन्छ
हजुर। जब तपाईँले थाहा पाउनुभयो अभियन्ताहरूले यस्तो गर्दैछन् भनेर, म थोरै प्रश्न राखेँ।
पुण्य गौतमजी पनि चोखो हुनुहुन्न होइन, ज्वाला पनि चोखो हुनुहुन्न, जस्तै हाम्रो ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही पनि चोखो हुनुहुन्न होइन। भरे कुरा मदेखि लगेर आफै पनि भए म त्यो टिम सामाजिक अभियन्ता बनेर हिँडेको भए म पनि चोखो हुन्न थिएँ होला, तर म सकेको गर्ने, नसकेको नगर्ने। तर यो ढङ्गले यो समाजसेवालाई चाहिँ व्यापार बनाउनु हुँदैन, यो समाजसेवालाई चाहिँ आफ्नो फेम नेमको लागि प्रयोग गर्नु हुँदैन। समाजसेवा भनेको चाहिँ एउटा सामाजिक अभियन्ताहरू भनेको चाहिँ विशुद्ध समाजका लागि हुनुपर्छ। त्यो जति सकेको छ आफूले गर्ने हो होइन। यसलाई चाहिँ नेम नभए त म पोलिटिकलमा भएको मान्छे है, म त झन् फाइदा हुन्थ्यो होला नि त होइन, यो ल्याङ ल्याङ गरेर हरेक कुराहरू गरेर यो त मलाई फाइदा हुन्थ्यो होला नि त। तर केही क्षणिक म त पब्लिकको लागि पब्लिकको नजरमा पर्थेँ होला, तर पब्लिकको नजरमा पर्दै गर्दाखेरि त्यसले हामीले गरेको कार्यले समाज र राष्ट्र होइन लाई के दिइरहेको छ भन्ने कुरा होइन। आफूलाई यहाँका अभियन्ताहरूले चाहिँ के सोध्छन् भने आफूलाई सोध्छन् क्या होइन, आफूलाई चाहिँ के दिइरहेको छ यसले भनेर सोध्छन्। म कहिले पनि त्यसरी सोध्दिनँ।
त्यसो भए तपाईँले भनिरहेका व्यक्तिहरूले चाहिँ समाजसेवाको नाममा अथवा अभियन्ताको नाममा गुन्डागर्दी नै गरेको भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त मैले भनेको कुरा होइन, तपाईँहरूको क्यामेराहरूले देखाइरहेको छ, राष्ट्रिय मिडियाहरूमा दिनका 10वटा न्युजहरू कभरेज भइरहेको छ। भर्खरै नेपाल प्रेसले होइन जुन ज्वालाजीको कुरा गर्दै हुनुहुन्थ्यो, ज्वालाजीको विषयमा सम्पादकीय लेखेको छ होइन, अभियन्ताको नामहरूमा सम्पादकीय लेखेको छ। यो कुरा त मैले मात्रै बोलेको होइन नि त, त्यो राज्यले पनि महसुस गरिसकेको छ, राज्यले पनि यसलाई नियमन गर्न जरुरी छ। अब विषयतिर अब तपाईँले ज्वालाजीको नाम उठाइहाल्नुभयो, किनभने यसलाई क्लियरिफाई गर्नुपर्छ, ज्वालाजीको पनि यसलाई क्लियरिफाई गरौँ। के हो भने ज्वालाजी आफैमा पनि उहाँले भन्नुहुन्थ्यो दम्बका साथ होइन, 7-8 लाख रुपियाँको जागिर छोडेर जापान जस्तो होइन सुसम्पन्न राष्ट्र छोडेर आएको भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। एक ढङ्गले म यहाँका देशको जनताको अनुहारलाई चाहिँ होइन उज्यालो पार्नको लागि, यहाँको जनताको मुहार फेर्नको लागि यो नेपाल आएको छु भन्नुहुन्थ्यो। तर आज त देखियो नि त, एउटा कुरो है, परिवर्तन पहिलो स्टेप आफूबाट सुरु हुनुपर्छ। तपाईँ सुध्रिनुभयो, तपाईँ पोजिटिभ हुनुभयो भने मात्रै अहिले समाजले पनि पोजिटिभ पाउने हो। कहिले पनि भोकटेको बुकमा होइन, भोकटेको रुखमा कागती पाइँदैन एउटा कुरा होइन।
हजुर हजुर हजुर
कागती कागतीको रूपमा कागती नै हुन्छ, अम्बाको रूपमा अम्बा नै हुन्छ।
हजुर
तपाईँ आफैमा पनि आफैभित्र दम्ब अहङ्कार होइन ऊ छ भने त्यसले समाजले केही पनि दिँदैन, दम्ब अहङ्कार नै दिन्छ। त्यो पछिल्लो घटना त्यहाँ पछिल्लो अवस्थामा तराई मूलका होइन एउटा प्रहरीको होइन हसैलाई मणिकान्त झालाई त गरेको दुर्व्यवहारले त आज देख्नुभयो नि त होइन।
हजुर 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 हजुर
त्यो त त्यो सामाजिक अभियन्ता भन्नेहरूले होइन त्यो के कसरी गरे त त्यो हरकत हेर्नु नि त होइन।
हजुर हजुर
एउटा लकडाउनको समय छ, राज्यले निषेधाज्ञा जारी गरेको छ, हरेक कुराहरू।
हजुर।
ल एउटा कुरा म मान्छु, एउटा कुरा उहाँहरू समाजसेवामा हिँडिराख्नु भएको थियो, समाजसेवा गर्दै गर्दाखेरि पनि समाजसेवा पनि सुन्नु न होइन, उहाँहरूको दाबी हो नि त त्यो होइन।
समाजसेवा कसरी भयो? तपाईँले अघि नै भन्नुभयो समाजसेवाको नाममा उहाँहरूले लुटको खेती गर्दै हुन्छ भन्नुभयो। हजुर
म लुटको खेती गरेँ पनि भन्दिनँ, त्यो त जनताहरूले भनिराखेको, म कसैले ब्लेम लाउन म चाहन्न पनि, ब्लेम लाउँदिनँ पनि होइन।
हजुर हजुर
त्यो के हो भने म त अब त्यो एउटा कुरो तपाईँ आफै पनि यो देशको चौथो अङ्ग र सञ्चारकर्मी हुनुहुन्छ, तपाईँलाई पनि बारम्बार चेक गरिन्छ हो कि होइन?
हजुर हजुर हो।
तपाईँका प्रेस कार्डहरू हेरिन्छ, तपाईँ सक्कली पत्रकार हो कि नक्कली पत्रकारहरू हेरिन्छ, तपाईँको क्यामेराहरू चेक गर्छ होइन।
हजुर
त्यो त उसको अधिकारको कुरा हो क्या, ड्युटीको कुरा हो।
हजुर
अधिकार उसले सिडिओ कार्यालयबाट जारी भएको होइन पास खोज्छ, त्यो त राज्यले दिएको अधिकार हो नि त।
हजुर हजुर
यस्तो निषेधाज्ञाको बेला होइन उनीहरू हिँडिरहेको गाडी रोक्छ र उसले चाहिँ एउटा उसको ड्युटी हो है, ड्युटी सोध्छ तपाईँहरू कहाँ हिँड्नु भएको भन्छ।
हजुर
तपाईँहरू कहाँ हिँड्नु भएको भनिसकेपछि होइन उहाँहरूसँग लाइसेन्स पनि हुँदैन होइन, पास पनि हुँदैन।
हजुर
अनि त्यो ढङ्गले त्यो गरिसकेपछि यो चाहिँ अनि उहाँहरूले चाहिँ मुख छाड्न थाल्नुभएको छ नि त। त्यो भिडियोमै देखिन्छ नि त, केपी ओलीको मान्छेलाई चाहिँ छोड्ने होइन, प्रचण्डको मान्छेलाई सुन्नु न, त्यही त प्रचण्डको मान्छेलाई छोड्ने, हामीले चाहिँ नछोड्ने किन होइन, अनेक कुरा गरेको छ।
हजुर हो हो। हजुर। दादागिरी शैली देखियो सिधै भन्नु न होइन? हजुर
एउटा कुरा म तपाईँलाई यहाँ के जोड्न चाहन्छु भने जातीय विभेदले गर्दाखेरि होइन, रङ्गका एउटा वर्णको विभेदले गर्दाखेरि विश्वमा ठुल्ठुलो युद्धहरू भएका छन् होइन।
हजुर
हाम्रै नेपाललाई पनि पछिल्लो अवस्थामा टिकापुर घटनालाई हेर्न सकिन्छ। अहिले पनि रेशमसम्म होइन, माननीय रेशम चौधरी लगायत केही व्यक्तिहरू जेलमा हुनुहुन्छ, अहिले पनि कैयौँ मान्छेहरू फरार हुनुहुन्छ, त्यहाँको मान्छेको जनधनको क्षति भएको छ।
हजुर हजुर
त्यो पनि एउटा नस्लवादको एउटा चरम रूप थियो कि लु भन्नु त, एउटा अखण्ड सुदूरपश्चिम चाहने पहाडिया वर्ग र एउटा थारुवान चाहने थरू वर्गले गर्दाखेरिको त्यो युद्ध भएको नि एउटा बोलीले गर्दाखेरि।
हजुर हजुर
तर आजको दिनमा हेर्नुहोस्, अमेरिका जस्तो सुसम्पन्न राष्ट्र हिजो जर्ज फ्लोइडको मुद्दाले गर्दाखेरि त्यहाँ कति तोडफोड भयो, कति राज्यलाई क्षति भयो, त्यहाँका प्रहरी प्रशासनदेखि लगेर होइन सबै कुराहरू नै अन्तिममा माफी मागेदेखि लगेर अस्ति भर्खरै नवनिर्वाचित जो बाइडेन होइन उहाँका छोरीलाई भेट्न जानुभयो, त्यहाँ सरी भन्नुभयो उहाँलाई देखि लगेर अहिले पनि तपाईँ नेल्सन मण्डेला पनि एउटा विभेदको आन्दोलनको मुद्दामा उहाँ पनि आधा जीवनभन्दा बढी जेल जीवनयापन गर्नुभयो होइन, त्यो पनि तपाईँलाई थाहा छ।
हजुर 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 हजुर
त्यो ढङ्गको एउटा हुँदा हुँदै गर्दाखेरि एउटा नस्लीय व्यवहार भएको छ, जुन कुरा तराईका मान्छेहरूलाई मान्छे नगन्ने, पहाडका मान्छेहरूले पहाडका मान्छेहरूलाई तराईका मान्छेहरूले तराईका होइन नेपाली नै नमान्ने, आफ्नो मान्छे नै नमान्ने, हिमालको मान्छेलाई नमान्ने, यो त हामी त यो त एकदमै गाह्रो भइरहेको छ।
हजुर हजुर।
कसरी भइरहेको छ भन्ने कुरा चाहिँ यस्तै यस्तै व्यवहारहरूले मधेसका मान्छेहरूको हेर्ने नजर पहाडप्रति के, पहाडियाहरूको नजर मधेसप्रति हेर्ने के है, एक ढङ्गले गर्दाखेरि त्यो चाहिँ आजको दिनमा यस्तो भइरहेको छ अवस्था। यो अवस्था आउनुको पछाडि होइन यी जति पनि भनेका छन् यो त नस्लका विषय उसमा हरेक कुराहरूमा पछिल्लो अवस्थामा यहीँ काठमाडौँको भयो।
जस्तो सिधै सिधै भन्ने हो भने कथित अभियन्ताहरूको बौद्धिकतामा प्रश्न सन्ने उठ्यो होइन त?
सुन्नु न यसलाई म होइन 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 यो त भिडियो हेरिसकेपछि त दर्शकहरूले जजमेन्ट गर्लान्, तर एउटा कुरा चाहिँ के हो भने पछिल्लो अवस्थामा एउटा रूपा सुनुवार भनेको केसमा घरबेटीले होइन एउटा दलित भएकै आधारमा कोठा भाडा नदिएको केसहरू छन् देखि लगेर हरेक केसहरू त एउटा नस्लवाद, यो त देशलाई चाहिँ हामी चाहिँ 125 जाति मिलेर बसेको राष्ट्र हो नि त, not a joke है।
हजुर हजुर हजुर
एउटा काला र गोराको बिचमा त एउटा लडाइँ हुन्छ होइन, एउटा दुई जाति मात्रै विषयको बसेको ठाउँमा त लडाइँ हुन्छ भने हामी जस्तै 125 जाति मिलेर बसेको जुन चाहिँ संविधानले पनि वर्जित गरेको कुरा छ, कसैको प्राइभेट कुरामादेखि लिएर कसैको धर्म, कसैको भाषा, कसैको लिङ्ग होइनदेखि लगेर लिङ्गीय विभेद गर्न पाइँदैन, जुन कुरा चाहिँ उहाँहरूले भिडियोमा स्पष्ट भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँ चाहिँ अब गएर तराईतिरै गएर खेती किसानी गर्नु होइन, उतै गर्नु भन्ने कुराहरू गरेको छ। र त्यो मात्रै नभएर आर्मीको एउटा आफ्नै होइन एउटा कानुन हुन्छ, प्रहरी प्रशासनको आफ्नै देवानी हुन्छ होइन, हरेक कुराहरू उहाँहरूको आफ्नो नियम हुन्छ नि, प्रहरी ऐन होइन सैनिक ऐनदेखि लगेर एक ढङ्गको हुँदा हुँदै गर्दाखेरि पनि एक ढङ्गले त्यो म जसरी पनि सरुवा गराएरै छाड्ने हो होइन, सकेसम्म भयो भने त जागिरै खाइदिने हो, जागिर खान नसके पनि होइन यो चाहिँ गर्ने जुन ढङ्गको हरकत देखेको छ एकदमै यो चाहिँ दण्डित र ऊ छ, जति खेद व्यक्त गरे पनि यो छ।
हजुर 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 हजुर
जुन तपाईँले भन्दै हुनुहुन्थ्यो यो चाहिँ अभियन्ताहरूको होइन बौद्धिकतामाथि भन्दै प्रश्न उठ्ने होइन, त्यो त होइन, ठिक छ तपाईँले भन्नुहोस्, म अभियन्ता नै भन्छु, उनीहरूले आफूलाई अभियन्ता नै ठान्छन्, त्यतातिर पनि नजाउँ।
हजुर। कथित अभियन्ता भन्दैछु म अझ।
एक ढङ्गले उनीहरूको बौद्धिकतामाथि प्रश्न उठेको छ, उनीहरूको आचरणमाथि प्रश्न उठेको छ।
हजुर हजुर
एउटा 10 बोरा चामल लिएर हेलिकप्टरमा उडेर जान्छन् है, होइन, एउटा हेलिकप्टर चार्टर गरेर जान्छन्, त्यो हेलिकप्टर चार्टर गरेको पैसा चाहिँ कसको हो होइन, त्यो आज छानबिन हुन जरुरी छ।
हजुर हजुर
एउटा कुरा चाहिँ कसरी हो भने त्यो चाहिँ हामीले पनि यो बुझ्न जरुरी छ है, आम दर्शकहरू होइन, आम मेरा भगवान रूपी दर्शकहरू होइन, हरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले गरिरहेको, तपाईँ कसैको आँसु देख्नुहुन्छ, नेपाली मनहरू एकदमै सहयोगी हुन्छ, मलाई थाहा छ, सहयोगका लागि तत्पर हुनुहुन्छ, तत्पर हुन्छन् पनि, तर त्यो कसैको आँसु देखाएर कसैले त्यसपछि फाइटरको भालेको मासु पो खाइरहेछ कि होइन, त्यो सोच्ने बेला आएको छ होइन।
हजुर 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 हजुर। पक्कै पनि।
फाइटर भाले भनेको के होला भनेर सामान दर्शकहरूले नबुझ्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ।
हजुर
फाइटर भाले भनेको चाहिँ एउटै भालेको 1 लाखसम्म पर्छ होइन।
हजुर
त्यो भनेको चाहिँ राजा रैतीहरूदेखि लगेर अब मन्त्रीहरूले खान्थ्यो होला एक ढङ्गले होइन, उनीहरूले लुकाएर खायो होला, हामी त त्यो हैसियतमा पुगेको छैन, त्यो औकात पनि हाम्रो निर्माण भएको।
हजुर हजुर। अर्काको पैसामा त्यो पनि।
त्यही त आफ्नो पैसा त के घरबारी बेचेको अहिलेसम्म धितो पास गरेको मैले देखाएको छुइनँ, आफ्नो जायजेथा बेचेर गरेको छैन, उनीहरूको जागिर पनि केही हुँदैन, पेसा पनि हुँदैन।
हजुर हजुर
अब मेरो त एक ढङ्गले सिधा भन्नुपर्दा म त एउटा सञ्चारकर्मी हो, मेरो आफ्नो पनि बिजनेस छ होइन, म आफ्नो ढङ्गले चलिरहेको छु।
हजुर हजुर हजुर
मैले कसैले मलाई होइन अब कामै पर्दाखेरि मैले बरु उहाँहरूले दिएको 5-10 हजार मध्येमा मैले पनि 1-2 सय थपेर दान गर्ने गरेको छु। मैले कसैको आजसम्म 1 रुपियाँ होइन खाएको छैन, खाँदिनँ पनि।
हजुर हजुर।
काम पर्दाखेरि म माग्छु, नमाग्ने होइन, जे काम परेको छ, कसैलाई आपद विपद परेको छ भने म सिधै माग्छु होइन, एक ढङ्गले। त्यो त आजको दिनसम्म हेर्नुहोस् है, त्यो ढङ्गले गर्दै गर्दाखेरि सारा संसारले प्रश्न उठाइरहेको छ होइन, राजा महाराजाको भन्दा ठुलो छ होइन जीवनशैली होइन, जहाँ गए पनि जहाँ गए सुन्नु सुन्नु न
भनेपछि विगतका गुन्डाहरूले धम्क्याएर पैसा माग्थे, अहिलेका अभियन्ताहरूले चाहिँ सेन्टिमेन्ट देखाएर पैसा माग्छन्, लुट्छन्, त्यही भन्न खोज्नु भएको हो
होइन, लुट्छन् कुट्छन् त्यो कुरातिर पनि म त्यस्तो भाषाहरू पनि प्रयोग गर्दिनँ। तर जुन कुराहरू त्यो त देखिएको होइन, देखिएको स्पष्ट देखिएको छ नि त होइन।
होइन? तपाईँको आशय त्यही देखियो, स्पष्ट भनिदिनुहोस् न शान्तिराजजी।
मैले त्यो होइन त्यो लुट्छन् कुट्छन् कुद्छन् भन्ने कुराहरू भाषा नै किन प्रयोग गर्नु पऱ्यो? त्यो त आ गर्दाखेरि अलङ्कार बुझ्ने नेपालीहरू छन् नि त होइन। यो कुरा यो होइन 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 त्यो स्पष्ट त भइसक्यो, उहाँहरूले बुझिसक्नुभयो।
होइन, तपाईँको भाषामा स्पष्टता चाहेका छन् क्या जनताले?
यो भले भरे हेर्नुहोस् तपाईँकै मुनि होइन सर्लक्क सबैले कमेन्ट लेख्छन्, किनभने डराउँदैन अहिलेका यो होइन।
हजुर
अहिलेका दर्शकहरू के हो भने पछिल्लो अवस्थाका विषयहरूमा त्यसले गर्दाखेरि एउटा राज्यले च्यालेन्ज दिइरहेको छ होइन।
हजुर
एउटा दलले सक्दैन, एउटा पार्टीले सक्दैन, सङ्गठनले सक्दैन भने एउटा अभियन्ताले राज्यले च्यालेन्ज दिइरहेको छ।
हजुर
यो के राम्रो लक्षण हो?
हजुर
एउटा कुरा गरेर हेर्नु सुन्नुहोस् है, स्विस ब्याङ्कमा अहिले नेपालीहरूको दोब्बर पैसा त्यहाँ जम्मा भएको छ होइन।
हजुर हजुर हजुर
त्यो कहाँबाट भइरहेको छ? स्विस ब्याङ्कमा नेपालीहरूको पैसा होइन, अहिले कति अर्ब चाहिँ त्यहाँ चाहिँ डलर होइन स्विस ऊ पैसा चाहिँ जम्मा भइसकेको छ अहिले यो साल मात्रै।
हजुर। सबै अभियन्ताका हुन्?
खै त्यो होइन होला नि त, कोही कोही अभियन्ताहरूको त्यता पनि खाता होला नि त होइन।
हजुर
अब त सबै अभियन्ताको त भनेर भन्दिनँ, मेरो त यहीँ ब्याङ्कमा पनि चेक गर्ने हो भने सबैमा 1 रुपियाँ 2 रुपियाँ होला होइन, कुनै कुनैमा त कोल्याप्स पनि भइसक्यो होला।
हजुर
अनि त्यो ढङ्गको व्यवहारहरू छ है हेर्नुहोस्।
हजुर
आफै आफै यो नेपालीहरूको स्याम्पेथीमाथि खेलेर, नेपालीहरूको जनताको भावनामाथि खेलेर कसले के गरिरहेको छ भन्ने बेला चाहिँ बुझ्नुपर्ने बेला आएको छ।
हजुर
र अब अन्तिममा कन्क्लुजन चाहिँ केतिर जाउँ भने जुन पछिल्लो अवस्था अभियन्ताहरूले गर्दाखेरि तराईका मूलको एउटा होइन प्रहरी उसमाथि एउटा दमन भएको छ, त्यो दमनको निन्दा गर्दै, किनभने हामी पहाडिया भएको नाताले, म पहाडिया मूलको नाताले, म पहाडको व्यक्ति भएको नाताले, किनभने आज मधेसलाई दुखेको छ एउटा शब्दले गर्दाखेरि, मैले भने नि जाने बोल नजाने बोल, एउटा शब्दले मान्छेलाई मार्नको लागि कुनै पनि ठुलो हतियार चाहिँदैन क्या, त्यो मेसिन गन चाहिँदैन, एउटा शब्दले मान्छेलाई मार्छ है, तपाईँले थाहा होला नि।
हजुर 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 हजुर
शब्दमा त्यति हतियार हुन्छ र शब्दमा त्यति शक्ति हुन्छ क्या, शब्द भनेको त्यो हो।
हजुर
त्यो भएको नाताले एउटा शब्दले गर्दाखेरि उनीहरूले गोली गरेको व्यवहारले गर्दाखेरि त्यहाँ हाम्रा पहाडका होइन दाजुभाइहरू पनि तराईमा हुनुहुन्छ, उनीहरूमाथि दुर्व्यवहार हुनसक्छ, हरेक कुराहरूले हुनसक्छ। त्यो दिन नआओस् भन्नको लागि तपाईँहरूको मिडिया, रेपुटेड मिडिया हुनुहुन्छ, तपाईँहरू देशको चौथो अङ्ग हुनुहुन्छ। यो चौथो अङ्गबाट चाहिँ म के अपिल गर्न चाहन्छु भने सबै तराईवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग यिनीहरूको तर्फबाट म होइन पहाडिया भएको नाताले म माफी माग्छु होइन।
हजुर हजुर।
म यिनीहरू त माफी माग्न पनि चाहँदैनन्, यिनीहरू सरी भन्न पनि सक्दैनन् होइन, किनभने उनीहरू आफैमा दम्ब छ, अहङ्कार छ होइन।
हजुर। हजुर। हजुर।
उनीहरू आफैले आफैलाई मैले भने राजा महाराजा भगवान्भन्दा बढी ठुलो ठान्छन् आफैलाई होइन। अरूले दिएका पैसामा रजाइ गर्छन्, अरूले दिएका पैसालाई लगेर बाँड्छन्, उसले आफ्नो गोजीको भाँडेको भन्दा चर्को ठुलो फुर्ती लाउँछन् होइन।
हजुर। हजुर।
उनीहरू आफैलाई भगवान् मान्छन्। तर त्यो नभएर म सम्पूर्ण यो चाहिँ आज मधेसलाई दुखेको छ। म पहाडी आवासी पहाडवासीहरूले केही सुन्नु न, सुन्नु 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 न, सुन्नु सुन्नु न, सुन्नु न, होइन होइन यसलाई चाहिँ क्लियर गर्न दिउँ, किनभने एउटा जुन अवैज्ञानिक र अव्यवहारिक होइन एकदमै निन्दनीय काम भएको छ, सम्पूर्णलाई म चाहिँ यहीँबाट म चाहिँ सरी भन्न चाहन्छु।
प्रहरी चौकीभित्रै कसैमाथि हातपात गर्छन्, त्यसैगरी सडकमा सुरक्षामा रहेको प्रहरीमाथि, जस्तो प्रहरी चौकीभित्रै हातपात गर्छन्, त्यसै गरी सुरक्षामा खटिएको सडकमा खटिएको प्रहरीलाई दुर्व्यवहार गर्छन्, यस्तालाई अभियन्ता कसरी भन्न सकिएला, कतिसम्म भन्न सकिएला शान्तिराजजी?
हजुर हजुर। अब त्यो त जनताले भन्दै आएका हुन्छन्, अब आम दर्शकहरूले पनि बुझ्दै आउनुभएको छ।
हजुर,
अब शान्तिराज राईले अभियन्ता किन छोडेको रहेछ भन्ने कुरा आज पुष्टि हुँदै गएको छ।
तपाईँले अभियान छोड्नुभयो त्यसो भए?
होइन, अभियन्ता म त सामाजिक अभियन्ता त मान्दैन, मेरो काम त छोड्छु, काम त गरिरहेको छु नि, मैले सोसल वर्कहरूदेखि लगेर हरेक कुराहरू गरिरहेको छु, म आफूले तर सामाजिक अभियन्ता भन्दिनँ।
हजुर। हजुर।
जबसम्म यी जस्ता यी भाइरसहरू सुध्रिँदैनन्, सामाजिक अभियन्ताका नाममा उ गरिरहेका छन्, तिनीहरूका जब सुध्रिँदैन तबसम्म म आफूले सामाजिक अभियन्ता भन्दिनँ।
हजुर। तपाईँ जस्तो सही सोच भएको व्यक्ति पछाडि हट्नुहुन्छ अनि गलत सोच भएको व्यक्ति अगाडि आउँछ र सामाजिक अभियन्ताको नाममा स्थापित हुन्छ।
सुन्नुहोस्, होइन, सामाजिक अभियन्ता सामाजिक अभियन्ता नभन्दाखेरि पनि त मैले त काम गरिरहेको छु नि, तपाईँहरूलाई थाहा छ नि त, मैले त काम गर्नु त छोडेको छैन नि त।
हजुर,
तर
तर त्यो शब्द स्थापित हुने ठाउँ गलत भयो नि त।
त्यो गलत त भइदियो नि त, उनीहरू गलतहरूले प्रयोग गरिसकेपछि होइन। एउटा कुरा के हो भने सुन्नु न, सुन्नु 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 न, 60 यो के अरे 100मा होइन 99% चाहिँ सबै त्यतै पक्ष छ भने एकजना राम्रोले केही पनि हुँदैन है।
तपाईँहरूले ठाउँ छोडिदिनु भयो क्या शान्तिराजजी, त्यो हो क्या कुरो? हजुर। हजुर।
यो देशमा राम्रो राम्रो मान्छे नभएको पनि त होइन नि, धेरै राम्रो मान्छेहरू हुनुहुन्छ त।
हजुर। त्यसो भए सामाजिक अभियन्ता जन्मिएकै लुट्नको लागि हुन्।
सुन्नु, यो म यो भाषा पनि म भन्दिनँ, तपाईँले भन्नुभयो ठिकै छ, तपाईँले नै यसलाई पुष्टि गर्नु होला।
त्यसो भए
तर विषय चाहिँ के हो भने देखिएको छ नि त, त्यो त होइन हो, तपाईँले भन्दै हुनुहुन्छ होइन, म यो त्यस्तो लुट्यो कुट्यो मैले ठुट्यो भनेर अघि पनि भन्दिनँ भनेको छु, म यो भाषाहरू प्रयोग गर्दिनँ।
मैले त प्रश्न गरेको, मैले भनेको होइन। तपाईँ उत्तर दिनुहोस् त्यसको।
यो मैले यो भाषा प्रयोग गरेँ भने उनीहरूभन्दा म के फरक भयो त?
हजुर,
म त त्यही ड्याङमा त गएँ नि त, त्यो ढङ्गले होइन।
लुटेर होइन नि त्यसो भए त्यस्तो।
त्यो हो कि होइन भन्ने कुरा त आम दर्शकहरूले भोलि फैसला गर्नुहुन्छ होइन।
हजुर,
म कसैलाई कसैको व्यक्तिगत जीवनमा कसैको होइन
तपाईँ त मार्गनिर्देशक पनि, अलिकति जनतालाई बाटो पनि देखाउन खोज्दै हुनुहुन्छ, बताइदिनुहोस् न त, यस्ता व्यक्तिको पछि लाग्नुहोस् अथवा नलाग्नुहोस्, त्यो कुरा भन्न सक्नुभयो नि त तपाईँले।
होइन, त्यसो भन्दाखेरि फेरि अब मेरै पछि लाग्नु, शान्तिराज राईकै पछि लाग्नुहोस्, मै ठिक भन्ने कुरा गरे जस्तो भन्नु होइन होइन होइन, भानु हुन्छ होइन।
होइन, गलत व्यक्ति यदि गलत हो भने गलतका पछि नलाग्नुहोस् भन्न सक्नुभयो नि शान्तिराजजी।
त्यो हो तपाईँले भनेको कुरा, तपाईँले थाहा छ नि त, कतिन्जेल डोकोले छोप्ने के होइन, थुम्सीले छोपेको कुरा कोही डोकोले छोपेको कुरा केही न केही छेउ त देखिन्छ।
हजुर, विरोध चाहिँ गर्ने तर घुमाउरो भाषा प्रयोग नगर्नुहोस् न, सिधा भन्नुहोस् शान्तिराजजी।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, मेरो बाउ त भकारा मुनि लुकेकै छैन भने जस्तो के भाषा प्रयोग गरेर आफ्नो होइन। मेरो बाउ त आज घरमा हुनुहुन्न, भकारा मुनि पनि लुकेको छैन भने जस्तो कुरा नगरौँ होइन।
हजुर।
त्यो एउटा कुरा के हो भने आम दर्शकहरूले सिधै बुझिसक्नु भएको छ।
हजुर।
अबका दिनहरूमा के गर्ने कसो गर्ने भन्ने कुरादेखि लगेर म कसैको मैले भने नि, मैले तपाईँसँग यो अहिले दर्जनौँ इन्टरभ्यूहरू गरेको छु होइन, तपाईँसँग मैले दर्जनौँ बहस गरेको छु।
हजुर।
आजसम्म मैले कसैको व्यक्तिगत जीवनलाई लिएर मैले कहिले पनि प्रश्न उठाउने गरेको छैन।
हजुर।
उसको व्यक्तिगत इन्टरभ्यू उसको होइनदेखि लगेर मैले इन्टरफेयर गरेको छु त, अनि लुट्ने कुट्ने भन्ने कुराहरू भाषा पनि प्रयोग गर्दिनँ म।
हजुर।
त्यो
अभियन्ता भन्ने शब्दले तपाईँलाई पनि छोएको छ, पहाडी भन्ने शब्द, मधेसी भन्ने शब्दले तपाईँलाई पनि छोएको छ। व्यक्तिगत जीवन कसरी भयो शान्तिराजजी?
होइन, त्यो छोएको छ, म होइन मैले भन्दैछु होइन, उनीहरूको क्या, उनीहरूको मैले म त व्यक्तिगत लाइफ होइन, म त छर्लङ्ग होइन जस्तो हो।
हजुर।
तपाईँहरूको अगाडि म जे छ त्यही भन्छु होइन। तपाईँहरूले पनि मलाई नजिकबाट चिन्नुभएको छ, आम दर्शकहरूले पनि मलाई मूल्याङ्कन गर्दै हुनुहुन्छ होला।
हजुर।
त्यो भोलिको दिनमा एउटा कुरा हुन्छ, जुन कुरा एउटा कुरा मैले सामाजिक अभियन्ता भन्ने कुरा किन छोडेँ भन्ने कुरा तपाईँको विषयमा तपाईँले पनि केही विषयमा चर्काचर्की नै परेको छ एउटा बहसमा।
हजुर। हजुर।
त्यो ढङ्गले गर्दै गर्दाखेरि आज सारा मिडियाले देखेको छ, जनताले देखेको छ, जनताले खोजिरहेको छ यो चाहिँ के हो भन्ने कुरा तपाईँहरूको पनि जिम्मेवार हुन्छ। यसलाई आजको होइन, आजको दिनमा ज्वाला सङ्ग्रौला जो चाहिँ अब प्रधानमन्त्रीभन्दा ठुलो हो र राष्ट्रपतिभन्दा ठुलो हो र, राष्ट्रपतिलाई नाना थरी भनेको छ।
हजुर। त्यसो भए अन्त्यमा शान्तिराज राईले आफूलाई पनि अभियन्ता भन्दैन, अरूलाई पनि अभियन्ता भन्न रुचाउँदैन, स्पष्ट।
सुन्नु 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 होइन, सुन्नु सुन्नु, उनीहरू आफै दाबी गर्ने हो। त्यो त सामाजिक अभियन्ता त कसरी भन्थ्यो त, असामाजिक अभियन्ता हुन्, असामाजिक के अरे असामाजिक तत्त्वहरू हुन् होइन।
हजुर। हजुर।
त्यो हरकत त
जसले देश र समाज बिगारिरहेको छ भन्नुहुन्छ?
हो त, त्यो त देखिराखेको छ नि यार, पहाड र मधेसको बिचमा खाडल ल्याइदिएको छ, व्यक्ति व्यक्ति बिचमा खाडल ल्याइदिएको छ होइन, मान्छेको परिवारमा फाटो ल्याइदिएको छ, सामाजिक अभियन्ता हो भनेको छ, मान्छेको जीवन परिवार गएर स्वास्नीको पक्ष लिएको छ, कहिले बुढाको पक्ष लिएको छ, सबै तहस नहस गरेको छ होइन। त्यस्तो नि हुन्छ सामाजिक अभियन्ता? विश्व परिवर्तन गर्छु, समाज परिवर्तन गर्ने मान्छेहरूको त्यो त म त असामाजिक अभियन्ता होइन भन्छु यिनीहरूलाई। एक ढङ्गको त्यो हरकत भएको छ, जुन कुराहरू म क्लियरिफाई गर्दै थिएँ। त्यस्तो भएको नाताले है अबका दिनहरूमा हामी सचेत हुनपर्छ, किनभने हामी 21औँ शताब्दीका मानिस हौँ होइन। सबैको हातमा इन्टरनेट छ, सबैको हातमा होइन ऊहरू छ, मोबाइल छ, ग्याजेटहरू छ, त्यसलाई सही सदुपयोग गरौँ।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सुन्नु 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 होइन, एउटा कुरा म क्लियरिफाई गर्दैछु, के हो भने से टु नो। जसले खराब गर्छ, जसले चाहिँ समाज परिवर्तनका नाममा आफ्नो व्यक्ति बन्नको लागि खोज्छ र समाजलाई भाँड्ने कोसिस गर्छ भने सबै दर्शकहरूले भन्नु से टु नो।
समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि thank you.